Hello everyone, welcome back to my YouTube channel. आज म तपाईँहरूलाई पोस्ट अफिसको बारेमा भन्नेछु। पोस्ट अफिस के हो र यसमा कुन कुन हामीले एकाउन्ट खोल्नु सक्छ, यसबाट हामीले के के बेनिफिट्स लिन सक्छ, यसले के के फेसिलिटी प्रोभाइड गर्छ भनेर म तपाईँलाई यहाँनिर डिटेलमा एक्सप्लेन गर्नेछु। अनि यसको इन्ट्रोडक्सन गर्नुपर्दाखेरि पोस्ट अफिस भन्दाखेरि पोस्ट अफिस चाहिँ इन्डियामा चाहिँ यहाँनिर भएको चाहिँ ओभर 150 इयर्सदेखिको हामीलाई सर्भिस प्रोभाइड गर्दै आएको छ। अन्त यो चाहिँ कहिले फर्मलाइज भएको भन्दाखेरि चाहिँ इन 1854मा नै भएको बाई लर्ड डलहौजी भन्ने एउटा मान्छेले, त्यो चाहिँ फरेनर्स हो, ब्रिटेन हो, ब्रिटेनको मान्छे, उहाँले इस्टाब्लिस गर्नुभएको। के को लागि भन्दाखेरि चाहिँ यो चाहिँ स्ट्रक्चर्स नेटवर्कको लागि हो। अन्त यो चाहिँ ओरिजिनेटिङ चाहिँ कहाँबाट आएको भएको भन्दा चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट भएको। के को लागि भन्दा यो कम्पनीको मेलको लागि चाहिँ उहाँले ब्रिटिसहरूले नै गरेको हो। अन्त यो चाहिँ जब हाम्रो इन्डिया इन्डिपेन्डेन्ट भएको थियो 1947मा, त्यतिखेर चाहिँ यो पोस्ट अफिस चाहिँ 23,344 एउटा थियो। तर अहिले करेन्ट टुडे हेर्नुपर्दा चाहिँ 1,55,000+ पोस्ट अफिसहरू अल इन्डियामा खुलेको छ। अन्त यो पोस्ट अफिस चाहिँ किन सेफ छ अरू ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू भन्दाखेरि चाहिँ, किन यो चाहिँ गभर्मेन्टले रेगुलेट गर्छ। यो पोस्ट अफिस अहिले गभर्मेन्ट, इन्डिया गभर्मेन्टको भएको छ। त्यही कारणले तपाईँको यहाँनिर चाहिँ रिस्क फ्री हो यहाँनिर पैसा राख्नु। के भन्छ, यदि फाइनेन्सियल क्राइसिसहरू कम यहाँ इन्डियामा आएर कति ब्याङ्कहरू होइन, मतलब सबै ब्याङ्कहरू नै सबै डुब्यो, क्राइसिसहरू भयो भने पनि, पोस्ट अफिस पनि क्राइसिसहरू भयो भने पनि तपाईँको पैसा सुरक्षित रहन्छ। तर तपाईँले त्यो पैसा फिर्ता गरिदिन्छ, इन्डियाको गभर्मेन्टले नै फिर्ता गरिदिन्छ। त्यही कारणले पोस्ट अफिसमा पैसा राख्नु चाहिँ सेफ हो, अन्त तपाईँको रिस्क फ्री हो भनेर भन्छ। त्यही कारण मान्छेले प्राइभेट ब्याङ्कभन्दा पोस्ट अफिसलाई नै, कमर्सियल ब्याङ्कभन्दा पोस्ट अफिसलाई नै प्रिफर गर्छ। अन्त यसको इन्ट्रोडक्सन्सहरू भनेपछि चाहिँ गभर्मेन्ट ब्याक्ड इन्भेस्टमेन्ट हो, options through India trusted postal networks, that is post office financial services. अन्त it offers security, यसले चाहिँ हामीलाई सेक्युरिटी, सेफ्टी प्रोभाइड गर्छ, रिस्क फ्री हो। अन्त रिजनेबल रिटर्न्स, यो चाहिँ कति कमर्सियल्स ब्याङ्कहरू भन्दाखेरि उनीहरूभन्दा बेसी रिटर्न दिन्छ। के को थ्रु भन्दा इन्ट्रेस्टको थ्रु हामीलाई रिटर्न दिन्छ। एन्ड ट्याक्स बेनिफिट्स पनि हामीले यो पोस्ट अफिसबाट लिन सकिन्छ। अन्त कसलाई भन्दा एभ्री इन्भेस्टरलाई, जसले चाहिँ पोस्ट अफिसमा पैसा इन्भेस्ट गर्छ, डिपोजिट गर्छ, उहाँको लागि हो। So let start the video है। Why choose post office schemes भन्दाखेरि चाहिँ government guarantee, yes, government guarantee दिन्छ तपाईँको। यो banking ensures your capital is protected. तपाईँको जति पनि क्यापिटल पैसाहरू इन्भेस्ट गर्नुभएको छ, डिपोजिट गर्नुभएको छ, त्यो चाहिँ प्रोटेक्टेड रहन्छ विथ भर्चुअली जिरो रिस्क। तपाईँको जिरो रिस्कसँगै तपाईँको पैसा सुरक्षित रहन्छ। अन्त त्यसको बदलीमा तपाईँले एट्र्याक्टिभ रिटर्न्स पाउनुहुन्छ, कम्पिटेटिभ इन्ट्रेस्ट पाउनुहुन्छ। अरू फाइनेन्सियल इन्स्टिट्युसन्सहरू भन्दाखेरि कम्पिटेटिभ इन्ट्रेस्ट पाउनुहुन्छ at best traditional savings एकाउन्टबाट। अन्त यसको ट्याक्स बेनिफिट्सहरू पाउनुहुन्छ। तपाईँको इन्ट्रेस्ट छ नि, इन्ट्रेस्ट प्रिन्सिपल एमाउन्ट होइन, सिर्फ इन्ट्रेस्टमा चाहिँ अप टु 1.5 ल्याक्स, 1.5 लाखसम्म तपाईँको ट्याक्सहरू दिनु पर्दैन त्यति 1.5 लाखसम्म। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ under sections 80C of Income Tax एक्टको थ्रुबाट तपाईँले त्यतिसम्म चाहिँ इन्ट्रेस्ट दिनु पर्दैन। अन्त यो चाहिँ वाइड एक्सेसिबिलिटिज, तपाईँको 1,55,000 एउटा चाहिँ पोस्ट अफिसहरू खोलेको छ एक्रस the इन्डियामै, चाहे तपाईँको सिटी एरियामा होस्, tier 1, tier 2, tier 3 सिटीमा, चाहे तपाईँको भिलेज, पुरा ब्याकवर्ड कन्ट्री साइड, रुरल एरियामा पनि अभाइलेबल छ तपाईँको पोस्ट अफिस। तपाईँले त्यहाँ गएर पनि इजिली तपाईँको मनी डिपोजिट गर्नु सक्नुहुन्छ। तपाईँलाई सिटी जानुको जरुरत छैन, तपाईँले भिलेजमा नै मनी डिपोजिट गर्नु सक्नुहुन्छ। अन्त post office savings account first छ तपाईँलाई यो पोस्ट अफिसले एकाउन्ट प्रोभाइड गर्ने, तपाईँको सेभिङ्स एकाउन्ट दिन्छ तपाईँलाई। सेभिङ एकाउन्ट भनेको जस्तै कमर्सियल ब्याङ्कमा तपाईँले जति पनि सेभिङ्स एकाउन्ट खोल्नुहुन्छ, तपाईँको स्यालेरी एकाउन्ट जस्तै सेभिङ्स एकाउन्ट, त्यो सेभिङ्स एकाउन्ट सेम पोस्ट अफिसले पनि तपाईँलाई प्रोभाइड गर्छ। त्यसको मिनिमम डिपोजिट चाहिँ तपाईँले 500 गर्नुपर्छ मिनिमम डिपोजिट। अन्त मिनिमम डिपोजिट तपाईँले 500 गर्नुपर्छ। अन्त यसको इन्ट्रेस्ट रेट चाहिँ तपाईँले 4% पर एनम पाउनुहुन्छ। As compare to other commercial ब्याङ्कहरूले तपाईँलाई 4% पर एनम इन्ट्रेस्ट रेट चाहिँ दिँदैन, तपाईँलाई सेभिङ्स एकाउन्टमा दिँदै दिँदैन। तर पोस्ट अफिसले तपाईँलाई 4% पर एनम इन्ट्रेस्ट रेट दिन्छ। अन्त वान एकाउन्ट पर इन्डिभिजुअल, तपाईँले एउटा एकाउन्ट खोल्न सक्नुहुन्छ एकजना मान्छेले। अनि ट्रान्सफरेबल बिट्विन पोस्ट अफिसेस, यस तपाईँले यदि यहाँ सिक्किममा तपाईँले यो पोस्ट अफिसको एकाउन्ट खोल्नुभयो यो यहाँको ब्रान्चमा, सिक्किमको ब्रान्चमा, तपाईँले वेस्ट बेङ्गलको ब्रान्चमा ट्रान्सफर गर्नु सक्नुहुन्छ। तपाईँ बसिन्जेल यहाँ सिक्किममा बसिन्जेल सिक्किममा खोल्नुभयो, तपाईँ बादमा अर्को स्टेट जानुभयो भने त्यो स्टेटमा तपाईँको एकाउन्ट ट्रान्सफर गर्नु सक्नुहुन्छ, तपाईँको ब्रान्च ट्रान्सफर गर्नु सक्नुहुन्छ। अन्त त्यो पोस्ट अफिसले पनि तपाईँलाई प्रोभाइड गर्छ सेम ब्याङ्कले जस्तै एटिएम कार्ड पनि प्रोभाइड गर्छ, चेकबुक प्रोभाइड गर्छ, ई ब्याङ्किङ फेसिलिटिज तपाईँलाई अभाइलेबल गरिदिन्छ फोनमा नै। अनि तपाईँको ट्याक्स बेनिफिट्सहरू पाउनुहुन्छ होइन, ट्याक्स बेनिफिट्सहरू पाउनुहुन्छ। तर सेभिङ्स एकाउन्टमा चाहिँ जति पनि छ यो पोस्ट अफिसले प्रोभाइड गरेको, त्यसमा चाहिँ ट्याक्स चाहिँ मतलब 100% तपाईँको सेभ चाहिँ गराइदिँदैन। As compare to other commercial ब्याङ्कबाट interest पाएको भन्दा चाहिँ यहाँनिर चाहिँ कम्ती इन्ट्रेस्ट दिनैपर्छ ल। त्यहाँ बेसी इन्ट्रेस्ट दिनु, यहाँ चाहिँ कम्ती इन्ट्रेस्ट दिनैपर्छ। No TDS, that means tax deductions applicable, यहाँ चाहिँ ट्याक्स डिडक्सन एप्लिकेबल छैन। Deductions up to 10,000 on interest under section 80 टिटीमा जो चाहिँ ट्याक्स चाहिँ तपाईँको कति छ, 10,000सम्म तपाईँको इन्ट्रेस्ट चाहिँ दिनुपर्छ ल। डिडक्सन्स अप टु 10,000 तपाईँको ट्याक्स डिडक्सन हुन्छ त्यसमा भन्दा इन्ट्रेस्टमा ल। अन्त अर्को चाहिँ पर्फेक्ट फन्ड। यो चाहिँ पर्फेक्ट चाहिँ कसको लागि हुन्छ, जो चाहिँ रिस्कले लिन सक्दैन, जो चाहिँ छ रिस्क टेकर नै हुन सक्दैन, उहाँ जुन चाहिँ रिस्क लिनै सक्दैन, क्यापेबल नै छैन, उहाँको लागि यो पर्फेक्ट हो। जो चाहिँ रिस्क लिनै चाहँदैन नि उहाँको लागि। जस्तो risk adverse investor seeking fix return, जो मान्छे चाहिँ रिस्क लिनु चाहँदैन उहाँले चाहिँ तर फिक्स रिटर्न खोज्दैछ पाउनु लागि, उहाँको लागि पर्फेक्ट हो विथ कम्प्लिट लिक्विडिटी। लिक्विडिटी भनेको तपाईँको मनी इजिली कन्भर्ट भइहाल्नु, पैसामा इजिली कन्भर्ट हुनु पैसामा। यदि तपाईँलाई पैसा खाँचो छ भने तपाईँको पैसा छिटो विथड्र हुनुलाई भन्छ liquidity and modern banking facility। अन्त पैसा पनि छिटो आओस् हातमा, अन्त फेरि मोडर्न फेसिलिटिज पनि पाउँछ हामीले। मोडर्न फेसिलिटिज भनेको इन्सुरेन्स होइन, banking, e banking, online banking, यस्तो फेसिलिटीहरू पनि तपाईँले पाउनुहुन्छ। केसमा भन्दा पोस्ट अफिसको सेभिङ्स एकाउन्टमा पाउनुहुन्छ। अन्त अर्को छ रिकरिङ डिपोजिट्स एकाउन्ट्स। अर्को के फेसिलिटी प्रोभाइड गरेको छ भन्दाखेरि पोस्ट अफिसले रिकरिङ डिपोजिट्स एकाउन्ट पनि तपाईँलाई प्रोभाइड गरेको छ। त्यो चाहिँ तपाईँको start small, minimum 100 per मन्थदेखिको start हुन्छ and it multiplies of 10, तपाईँको 10 मल्टिप्लाइज हुन्छ। जस्तै 100 होइन, 100मा इन्टु 10 गर्दाखेरि तपाईँको 1000, 1000 इन्टु 10 गर्दा तपाईँको कति 10,000। त्यसरी तपाईँको के हुन्छ, मल्टिप्लाइज हुँदै जान्छ। तपाईँको मिनिमम चाहिँ तपाईँले आरडी रिकरिङ डिपोजिट गर्नुहुन्छ, स्टार्ट गर्नु सक्नुहुन्छ 100 रुपिस पर मन्थदेखिको तपाईँले स्टार्ट गर्नु सक्नुहुन्छ। अन्त यसको लिमिट छ, म्याक्सिमम् अप्पर लिमिट चाहिँ छैन, लिमिटै राखेको छैन यसले, म्याक्सिमम् तपाईँले जति पनि गर्नु सक्नुहुन्छ आरडी। अन्त इन्ट्रेस्ट अन आरडीमा कति पाउनुहुन्छ भने तपाईँले 6.2% पर एनममा तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ। केबाट भन्दाखेरि रिकरिङ डिपोजिटको थ्रुबाट पाउनुहुन्छ। अन्त त्यो इन्ट्रेस्ट पनि कम्पाउन्डेड हुन्छ एभ्री क्वार्टरली ओभर 5 इयर्ससम्म। तपाईँको जति पनि इन्ट्रेस्ट थियो मनी तपाईँले इन्ट्रेस्ट पाउनुभयो, त्यो चाहिँ कम्पाउन्डेड हुन्छ क्वार्टरली बेसिसमा, 3-3 मन्थ्समा, कहिलेसम्म कतिसम्म भने तपाईँको 5 इयर्ससम्म, तपाईँको कति 60 इन्स्टलमेन्टसम्म तपाईँको त्यो कम्पाउन्ड भइबस्छ। कम्पाउन्ड मतलब तपाईँको इन्ट्रेस्टमाथि जति पनि तपाईँले रिकरिङ डिपोजिट गर्नुभएको छ त्यो एमाउन्टको तपाईँले 6.2% इन्ट्रेस्ट पाउनुहुन्छ पर एनममा। त्यो पर एनमको इन्ट्रेस्टमा पनि तपाईँको कम्पाउन्ड भइबस्छ क्वार्टरली भन्दाखेरि एक वर्षमा तपाईँको 4 क्वार्टर हुन्छ, एक क्वार्टरमा 3 मन्थ्स हुन्छ, 3-3 मन्थ्समा तपाईँको त्यो इन्ट्रेस्ट कम्पाउन्डली तपाईँको भइबस्छ, त्यसमा इन्ट्रेस्ट पाइबस्नुहुन्छ कहिलेसम्म भन्दा 5 इयर्ससम्म कन्टिन्युसली ल। अनि तपाईँको छ बिल्ड डिसिप्लिन, तपाईँको त्यो डिसिप्लिन बिल्ड हुन्छ। के गर्ने भन्दाखेरि तपाईँको सेभिङ्स ह्याबिटहरू राख्ने, तपाईँको मतलब डिपोजिट क्रिएट अ सेभिङ्स ह्याबिट्सहरू तपाईँको रेगुलर मन्थलीमा तपाईँले डिपोजिट गरिरह्यो भने तपाईँको सेभिङ्स ह्याबिटहरू हुन्छ, बिल्ड हुन्छ भन्दैछ। अन्त अर्को छ रिसिभ म्याचुरिटी। तपाईँको त जति पनि एमाउन्ट छ, प्रिन्सिपल एमाउन्ट, त्यो चाहिँ तपाईँको मेच्युरिटी भनेको तपाईँको जति वर्षको लागि पैसा राख्नुपर्छ सर्टन इयर्सको लागि, त्यो इयर्स कम्प्लिट भयो भने तपाईँको जति पनि प्रिन्सिपल एमाउन्ट र इन्ट्रेस्ट छ, त्यो पैसा पाउनुहुन्छ। यदि तपाईँले त्यो पैसा त्यो म्याचुरिटी डेटभन्दा अगाडि नै निकाल्नु भने तपाईँलाई पेनल्टी लाग्छ। पेनल्टी चाहिँ कति लाग्छ भन्दा तपाईँको 100मा 1 रुपिस भनेपछि तपाईँले 10,000 गर्नुभएको छ भने 100मा 1 रुपिस भनेपछि तपाईँको 100 रुपिस तपाईँको पेनल्टी लाग्छ। अन्त अर्को चाहिँ स्पेसल फिचर्स भनेको, स्पेसल फिचर्स भनेको रिबेट भने, स्पेसल फिचर्समा rebate of 1 per hundred for deposit made 6 months भन्दैछ भने इन एडभान्स भनेको तपाईँको के हो भन्दाखेरि, फर इक्जाम्पल तपाईँले 100 रुपिस पर मन्थ तपाईँले आरडी गराउनुहुन्छ, रिकरिङ डिपोजिट गर्नुहुन्छ। तपाईँले 1 जनवरीमा 1 100को आरडी गराउनु भयो भने टिल 6 मन्थको तपाईँले एकैचोटि 6 महिनाको तपाईँले जनवरीमै तपाईँले डिपोजिट गर्नुभयो भने, आरडी गर्नुभयो भने तपाईँको जति जुनसम्म, जनवरी टु जुनसम्मको तपाईँले 600 नै जनवरीमै डिपोजिट गर्नुभयो भने तपाईँको त्यो 600मा तपाईँको एडभान्समै तपाईँले डिपोजिट गरेको बदलीमा तपाईँले 100मा 1 रुपियाँ एक्स्ट्रा पाउनुहुन्छ। त्यसलाई भन्छ रिबेट। अनि तपाईँको 600 गर्नुभयो, 600 गर्नुभयो भने तपाईँले 6 रुपिस एक्स्ट्रा पाउनुहुन्छ। 600 भए तपाईँको 6 रुपिस एक्स्ट्रा पाउनुहुन्छ। त्यही 606 दिन तपाईँले इन्ट्रेस्ट पाउनु स्टार्ट हुन्छ। त्यसलाई भन्छ रिबेट। त्यो चाहिँ स्पेसल फिचर्स हो। तपाईँले एकैचोटि जस्तै घरिघरि किन जानु होइन ब्याङ्क भनेर चाहिँ, पोस्ट अफिस भनेर चाहिँ तपाईँले एकैचोटि 6 महिनाको पैसा छ भने 6 महिनाको गर्नुभयो भने तर तपाईँले एक्स्ट्रा त्यसमा पनि 6 रुपियाँ पाउनुहुन्छ। फर इक्जाम्पल 100 रुपियाँ गर्नुभयो त 1 रुपियाँ, 600 गर्नुभयो, मतलब 6 मन्थको 600 डिपोजिट गर्नुभयो भने चाहिँ 6 रुपिस एक्स्ट्रा पाउनुहुन्छ। त्यसलाई भन्छ rebate of 1 per hundred for deposits made 6 months in एडभान्सको लागि। Joint accounts and nominations allowed. तपाईँको त्यो जोइन्ट एकाउन्ट्समा र नोमिनेसनमा पनि अलोड हुन्छ ल। अन्त अर्को छ post office time deposit, POTD भन्छ। सिमिलर टु यो चाहिँ अर्को छ पोस्ट अफिस टाइम डिपोजिट। यो चाहिँ तपाईँको फिक्स डिपोजिट जस्तै हो, सेम हो। अन्त यसको टेन्योर चाहिँ कति हुन्छ भन्दाखेरि जति पनि वर्ष बेसी वर्षसम्म राख्छ तपाईँको त्यति नै बेसी इन्ट्रेस्ट पाउनुहुन्छ। फर इक्जाम्पल तपाईँले एक वर्ष राख्नुभयो भने तपाईँले 6.8% इन्ट्रेस्ट पाउनुहुन्छ। 2 इयर्सको राख्नुभयो भने तपाईँले 6.9% इन्ट्रेस्ट रेट पाउनुहुन्छ। 3 इयर्स राख्नुभयो भने तपाईँले 7% इन्ट्रेस्ट रेट पर एनममा पाउनुहुन्छ। 5 इयर्स, सबैभन्दा बेसी 5 इयर्स राख्नुभयो भने तपाईँले 7.5 इन्ट्रेस्ट रेट पर एनममा पाउनुहुन्छ। अन्त त्यो चाहिँ इन्भेस्टमेन्ट डिटेल चाहिँ कस्तो छ, मिनिमम इन्भेस्टमेन्ट तपाईँले 1000 गर्नु सक्नुहुन्छ पोस्ट अफिस टाइम डिपोजिटमा। अन्त in multiplies of ₹100, तपाईँको त्यो 100मा मल्टिप्लाई हुँदै जान्छ। त्यसरी तपाईँले म्याक्सिमम् राख्दै जानु सक्नुहुन्छ। अन्त can be open by individual or group. तपाईँले एक्लै इन्डिभिजुअली खोल्नु सक्नुहुन्छ, तपाईँले ग्रुपमा खोल्नु सक्नुहुन्छ, तर ग्रुपमा चाहिँ म्याक्सिमम् पिपल अलो गरेको छ, 3 जना मात्रै अलो गरेको छ म्याक्सिमम्। अन्त माइनर्सले पनि खोल्नु सक्छ, तर गार्जियनको साथमा खोल्नु सक्छ। अन्त interest can be reinvested or directed to a 5 years RD. तपाईँ जति इन्ट्रेस्ट छ नि, जति पनि इन्ट्रेस्टहरू पाउनु भएको, त्यो चाहिँ तपाईँले विथड्र गर्नु भने तपाईँको त्यो रिइन्भेस्ट हुन्छ ल, अटोमेटिक रिइन्भेस्ट हुन्छ फर कति वर्षसम्म भन्दा 5 इयर्ससम्म तपाईँको मतलब एक एक वर्षमा तपाईँले इन्ट्रेस्ट विथड्र गर्नु भने त्यो इन्ट्रेस्ट पनि तपाईँको अटोमेटिक इन्भेस्ट हुन्छ ल। केसमा भन्दाखेरि त्यो आरडीमा, रिकरिङ डिपोजिटमा नै फर 5 इयर्सको लागि नै इन्भेस्ट हुन्छ। अन्त फिचर्स र benefits of post office time डिपोजिटको चाहिँ बेनिफिट्स र फिचर्सको क्यारेक्टर्सहरू कस्तो छ भनेदेखि चाहिँ ट्याक्स बेनिफिट्स पाउनुहुन्छ एउटा त। Only the 5 years term qualifies for tax benefits under section 80C up to 1.5 ल्याक्ससम्म। तपाईँको यदि इन्ट्रेस्ट 1.5 लाख कमिने छ भने, 1.5 लाखसम्म तपाईँको इन्ट्रेस्टमा कुनै पनि ट्याक्स लाग्दैन। त्यहाँबाट एबभ भयो भने चाहिँ लाग्न सक्छ, लाग्छ। अन्त automatic reinvestment if not withdrawable. यदि तपाईँले इन्ट्रेस्ट विथड्र गर्नु भएन भने तपाईँको डिपोजिट it's रिइन्भेस्टेड, तपाईँको रिइन्भेस्टेड हुन्छ एट the new interest रेटमा आफ्टर म्याचुरिटी। अन्त ट्रान्सफर एन्ड प्लेज। ट्रान्सफर भने तपाईँको एकाउन्ट can be transfer. तपाईँको एकाउन्ट जहाँ खोल्नु भएको छ जुन ब्रान्चमा, त्यो ब्रान्चदेखिको तपाईँको एकाउन्ट ट्रान्सफर गर्नु सक्नुहुन्छ अर्को ब्रान्चमा, अर्को स्टेटमा। अनि प्लेज भनेको चाहिँ विथ अथोराइज इन्स्टिट्युसनमा भनेको त्यो चाहिँ प्लेज भनेको चाहिँ तपाईँको गिरवी राख्छ नि, जस्तै गिरवी राख्छ, जस्तो मर्टगेजहरू राख्छ नि, त्यसलाई भन्छ प्लेज। जस्तै फर इक्जाम्पल तपाईँलाई लोनको रिक्वायरमेन्ट चाहियो भने, लोन चाहियो भने तपाईँ ब्याङ्कमा जानु भने तपाईँलाई कोलेट्रल माग्छ। तपाईँले कोलेट्रल चाहिँ यो फिक्स, जस्तै यो टाइम डिपोजिटको सर्टिफिकेट, पोस्ट अफिसको टाइम डिपोजिटको सर्टिफिकेट तपाईँले देखाउनु सक्नुहुन्छ। देखाएर तपाईँले जति पनि एमाउन्ट त्यहाँनिर पोस्ट अफिसमा डिपोजिट गर्नुभएको हुन्छ, त्यसकै कम्पेरिजनमा तपाईँलाई ब्याङ्कले लोन दिन्छ। के को आधारमा भन्दा तपाईँले जुन चाहिँ पोस्ट अफिसमा पैसा डिपोजिट गर्नुभएको छ, त्यसको आधारमा तपाईँलाई ब्याङ्कले लोन दिन्छ। किनभने तपाईँको पैसा काहीँ न काहीँ इन्भेस्ट गर्नुभएको छ, अनि त्यसकै बेसिसमा तपाईँलाई ब्याङ्कले पनि तपाईँलाई लोन दिन्छ। तपाईँले यो चाहिँ प्लेज भनेको तपाईँको यो गिरवी राख्न सक्नुहुन्छ। अन्त अर्को छ इन्ट्रेस्ट रेट्स रिभ्युड क्वार्टरली। तपाईँको जुन पनि पोस्ट अफिसमा इन्ट्रेस्ट रेटहरू छ नि, फ्लक्चुएट भइबस्छ, कहिले कम्ती कहिले माथि है, त्यो चाहिँ कसले सेट गर्छ भन्दा फाइनेन्स मिनिस्ट्री अफ इन्डियाले, मिनिस्ट्रीले सेट गर्छ ल। Post office monthly income schemes, यो चाहिँ अर्को छ। Post office monthly income schemes भनेको चाहिँ यो चाहिँ राम्रो हो। यो चाहिँ स्पेसली फर रिटायर्ड पर्सनको लागि हो। Unique investment schemes that offer fixed monthly returns on a lump sum investment। तपाईँको मन्थली बेसिसमा फिक्स रिटर्न पाइबस्नुहुन्छ। केबाट भन्दाखेरि चाहिँ जति पनि लमसम इन्भेस्टमेन्ट गर्नुभएको छ ब्याङ्कमा, सरी ब्याङ्क पोस्ट अफिसमा, त्यसको थ्रुबाट इन्ट्रेस्ट पाएको चाहिँ मन्थली बेसिसमा आइबस्छ ल। चाहिँ लक इन पिरियड चाहिँ तपाईँको म्याक्सिमम् 5 इयर्सको हुन्छ। अनि त्यहाँबाट तपाईँले एक्सटेन्ड गर्नु सक्नुहुन्छ फर्दर 5 इयर्सको लागि। अन्त इन्ट्रेस्ट रेट चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ 7.4% पर एनममा पाउनुहुन्छ। अनि पेड मन्थली तपाईँलाई फेरि त्यसको बदलीमा जति तपाईँले लमसम एमाउन्ट पोस्ट अफिसमा डिपोजिट गर्नुभएको छ, कुन चाहिँ स्किमको थ्रु भन्दाखेरि पोस्ट अफिस मन्थली इन्कम स्किम्सको थ्रुमा तपाईँले डिपोजिट गर्नुभएको छ, रिटायर जति पनि तपाईँले रिटायर भएको पैसा तपाईँले इन्भेस्ट गर्नुभयो भने तपाईँले इन्ट्रेस्ट रेट पाउनुहुन्छ 4.7.4% पर एनम। त्यो चाहिँ इन्ट्रेस्ट पाएको पैसा चाहिँ मन्थली बेसिसमा तपाईँलाई दिइबस्छ ल। कसले भन्दा पोस्ट अफिसले। इन्भेस्टमेन्ट लिमिट्स कति छ? मिनिमम डिपोजिट तपाईँले 1000 गर्नु सक्नुहुन्छ मिनिमम। अन्त म्याक्सिमम डिपोजिट तपाईँले 9 lakhs for a single एकाउन्टको लागि म्याक्सिमम चाहिँ 9 ल्याक्ससम्म गर्नु सक्नुहुन्छ एकजनाले। अन्त यदि तपाईँको जोइन्ट एकाउन्ट छ, ग्रुप छ भने तपाईँले 15 लाखसम्म इन्भेस्ट गर्नु सक्नुहुन्छ। यदि माइनर्स छ भने, सानो जो चाहिँ बिलो the 18 इयर्सको छ, उसले चाहिँ 3 लाखसम्म मात्रै इन्भेस्ट गर्नु सक्छ। त्यसमा भन्दा पोस्ट अफिसमा, पोस्ट अफिस मन्थली इन्कम स्किम्सको थ्रुमा। अनि यसको चाहिँ फ्लेक्सिबिलिटी चाहिँ एन्ड ट्रान्सफर चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले यो पोस्ट अफिस चाहिँ तपाईँले एकाउन्ट चाहिँ ट्रान्सफर गर्नु सक्नुहुन्छ, एउटा ब्रान्चदेखिको अर्को ब्रान्च या एउटा स्टेटदेखिको अर्को स्टेट तपाईँले ट्रान्सफर गर्नु सक्नुहुन्छ। अन्त नोमिनी can be appointed, तपाईँले नोमिनी पनि राख्नु सक्नुहुन्छ, राख्नै पर्छ, it's mandatory, तर तपाईँले नोमिनी राख्नु सक्नुहुन्छ। अन्त withdraw and penalties, no withdrawal within the first year। तपाईँले एक वर्षसम्म कुनै पनि विथड्र गर्नु पाउनुहुन्न। यो पोस्ट अफिस मन्थली इन्कम स्किममा तपाईँले एक वर्षसम्म कुनै विथड्र गर्नु सक्नुहुन्न। अन्त यदि तपाईँले गर्नु चाहनुहुन्छ भने तपाईँले एक वर्षदेखिको उता 3 वर्षसम्म गराउनु भयो भने 2%को पेनल्टी लाग्छ तपाईँलाई। तपाईँले गराइहाल्नु भने, अर्जेन्ट भएर तपाईँले गराइहाल्नु, 2% पेनल्टी लाग्छ अन प्रिन्सिपल एमाउन्टमा। जति पनि तपाईँले इन्भेस्ट गर्नुपर्छ त्यसको 2% लाग्छ। जस्तो तपाईँले 1 लाख रुपियाँ, सरी 2 लाख रुपियाँ गराउनु भएको छ नि, तपाईँको 4000 रुपियाँ पेनल्टी काट्छ ल। अन्त त्यो चाहिँ कहिले भन्दा आफ्टर 1 इयर्सदेखिको उता ल, 3 इयर्ससम्म। यदि तपाईँ 3 टु 5 इयर्सको भित्र तपाईँले विथड्र गराउनु भयो भने, म्याचुरिटी पिरियड चाहिँ 5 इयर्सको थियो, नपुगिकन अगाडि नै गराउनु भयो भने तपाईँको पेनल्टी अन प्रिन्सिपल एमाउन्टमा 1%को काट्छ। अनि ट्याक्सेसन्स भनेको इन्ट्रेस्ट अन इन ट्याक्सेबल, जति पनि तपाईँले इन्ट्रेस्ट कमाउनुहुन्छ यो पोस्ट अफिस मन्थली इन्कम स्किमबाट, त्यो चाहिँ तपाईँको ट्याक्सेबल हो, ट्याक्स काट्छ। अन्त त्यो चाहिँ इलिजिबल हुँदैन, सेक्सन 80C tax बेनिफिट्समा eligible हुँदैन। अनि बेनिफिट्स अफ पोमिस भन्छ नि, पोस्ट अफिस मन्थली इन्कम स्किम्सको तपाईँको बेनिफिट के के पाउनुहुन्छ भनेदेखि स्टेडी मन्थली इन्कम, तपाईँको मन्थली इन्कम भइरहने सोर्स हुन्छ। Provides a stable income regardless of market fluctuation। तपाईँको यो मार्केट फ्लक्चुएसन हुँदैन यसमा चाहिँ, कोही बेला कम्ती कोही बेला बेसी पाउँदैन। तपाईँको फिक्स अगाडि नै डिसाइड गर्नुहुन्छ फिक्स एमाउन्ट तपाईँको 7.4% रेटले, इन्ट्रेस्ट रेटले तपाईँले लमसम एमाउन्टदेखिको महिनै पछि तपाईँको इन्ट्रेस्ट आइबस्छ।
अनि तपाईँले त्यो रिइन्भेस्टमेन्ट अप्सन पनि हुन्छ। तपाईँको 5 वर्ष कम्प्लिट भयो, आफ्टर म्याचुरिटी you can फेरि reinvest the principal for another 5 इयरको लागि। तपाईँ जति पनि अमाउन्ट तपाईँले इन्भेस्ट गर्नुभएको थियो, त्यो अमाउन्टलाई फेरि 5 इयर्सको लागि रिइन्भेस्टमेन्ट गर्नु सक्नुहुन्छ। नोमिनी बेनिफिट्स पनि पाउनुहुन्छ। In case of the investor death, अब जो मान्छे छ account holder, post office account holder, उहाँको डेथ भयो भने पनि उहाँको नोमिनीले पनि कन्टिन्युस रिसिभ मन्थली पेमेन्ट्स पाइबस्छ ल। अन्त अर्को स्किम चाहिँ यो चाहिँ किसान विकास पात्र भन्ने। यो किसान विकास पात्र भन्ने चाहिँ यो चाहिँ स्पेसली किसानको लागि थियो, फार्मर्सको लागि। तर अहिले चाहिँ सबै इन्डियाको रेसिडेन्टले नै यो स्किम्स लिनु सक्छ र एकाउन्ट खोल्नु सक्छ। डबल your money भन्ने जस्तै लन्च इन 1988मा भएको थियो। Kisan Vikas Patra offers 7.5% interest annual rate। यो चाहिँ हाइएस्ट छ ल, 7.5 annual interest rate पाउनुहुन्छ। तपाईँको मनी चाहिँ, पैसा चाहिँ जति इन्भेस्टमेन्ट छ त्यो चाहिँ डबल, 9 इयर्स 7 मन्थमा तपाईँको पैसा डबल हुन्छ। यो चाहिँ ओरिजिनली फर फार्मर्सको लागि बनाएको थियो, तर अहिले सबै इन्डियाको रेसिडेन्टहरूले नै खोल्नु सक्छ र युज गर्नु सक्छ। इन्ट्रेस्ट रेट चाहिँ यसले प्रोभाइड गर्छ 7.5% per annum। अनि यसको मिनिमम इन्भेस्टमेन्ट छ 1000, अन्त अप्पर लिमिट चाहिँ तपाईँको जति पनि हाल्नु सक्नुहुन्छ। एकाउन्ट्स टाइप छ यसको सिङ्गल होल्डर फर एडल्ट्स र माइनर्सको लागि सिङ्गल होल्डर। अनि जोइन्ट ए भन्ने छ, pay out to both holders or survivor। Joint A भन्ने के हो भन्दाखेरि चाहिँ दुईजना मान्छेले यो एकाउन्ट खोल्नु सक्छ, एकजना मऱ्यो भने अर्को सर्भाइभरले युज गर्नु सक्छ भन्ने हो। जोइन्ट बी पनि त्यस्तै खालको ल, pay out to either holder or survivor, होल्डरले use गर्नु सक्छ या सर्भाइभरले युज गर्नु सक्छ। त मिनिमम छ यसको 1000देखिको इन्भेस्टमेन्ट गर्नु सक्नुहुन्छ। नो म्याक्सिमम् लिमिट, यसको म्याक्सिमम् लिमिट छैन, जति पनि इन्भेस्ट गर्नु सक्नुहुन्छ। अनि त्यसको encashment allowed after 2.5 years। तपाईँको मतलब पैसा चाहिँ विड्र गर्ने चाहिँ कहिले हुनसक्छ भन्दाखेरि 2.5 वर्षको बादमा तपाईँको पैसा एनक्यासमेन्ट गर्नु सक्नुहुन्छ। अन्त यसमा चाहिँ के छ भन्दा नर्मल डकुमेन्ट चाहिँ जस्तो आधार कार्ड, यसको आधार कार्ड भयो, एड्रेस प्रुफहरू चाहिन्छ। तर तपाईँले 50,000भन्दा बेसी इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ तपाईँलाई प्यान कार्डको रिक्वायरमेन्ट चाहिन्छ। अनि यहाँ अन्त यो किसान विकास पात्रदेखिको तपाईँलाई एउटा सर्टिफिकेट प्रोभाइड इस्यु गर्छ head office of the post अफिसको हेड अफिसबाट फर एमाउन्ट्स। यदि तपाईँको 50,000भन्दा बेसी एमाउन्ट तपाईँले डिपोजिटको मतलब इन्भेस्टमेन्ट गर्नुभएको छ भने तपाईँले सर्टिफिकेट पाउनुहुन्छ पोस्ट अफिसबाट। त्यो सर्टिफिकेटको थ्रु तपाईँले अरू ब्याङ्कबाट लोन पनि लिन सक्नुहुन्छ। किसान विकास पात्र की फिचर्स के छन्? एस्योर्ड रिटर्न्स, तपाईँलाई चाहिँ रिटर्न चाहिँ ग्यारेन्टी हो भनेर अगाडि नै डिसाइड गरिसकेको हुन्छ। अन्त रिगार्डलेस अफ मार्केट कन्डिसन्स, चाहे मार्केट डाउनफल या अपफल चलोस्, चाहे कन्ट्रीमा रिसेसन्सहरू चलिरहोस् होइन, तर पनि तपाईँको रिटर्न अमाउन्ट चाहिँ 7.5%को हिसाबले नै पाउनुहुन्छ ल इन्ट्रेस्ट चाहिँ। अनि तपाईँको can be encashed after 2.5 years। तपाईँले आफ्टर 2.5 इयर्सदेखिको मात्रै उता तपाईँले क्यास विड्र गर्नु सक्नुहुन्छ। अनि यसको ट्याक्सेबिलिटी, रिटर्न्स are taxable. जति पनि यसको ट्याक्स मतलब इन्ट्रेस्टहरू पाउनुहुन्छ त्यो चाहिँ ट्याक्सेबल, ट्याक्स लाग्छ यसमा चाहिँ। अन्त लोन तर ट्याक्स लाग्छ अरू ब्याङ्कको इन्ट्रेस्टभन्दा यसमा चाहिँ पोस्ट अफिसको थ्रुबाट इन्ट्रेस्ट पाएकोमा चाहिँ कम्ती ट्याक्स लाग्छ ल। लोन फेसिलिटी जस्तै loan can be available against the Kisan Vikas Patra certificate। अघि मैले भनेको थिएँ होइन तपाईँलाई, त्यो सर्टिफिकेटको थ्रुबाट तपाईँले लोन पनि ग्रान्ट गर्नु सक्नुहुन्छ। Nominee can be appointed। Nominee यसमा राख्नै पर्छ, नोमिनी राख्नै पर्छ, यसमा म्यान्डेटरी छ। अनि अर्को स्किम चाहिँ यो चाहिँ राम्रो स्किम छ, त्यो छ Senior Citizen Savings Scheme। Senior Citizen Saving Schemes यो चाहिँ जो मान्छे 60 इयर्स, 60 वर्षभन्दा बेसी पुगेको छ उहाँको लागि हो। रिटायरमेन्ट बेनिफिट स्किम छ यो चाहिँ फर सिनियर सिटिजन्सको लागि, designs to provide regular income after retirement। यो चाहिँ रिटायरमेन्टको बादमा जति पनि उहाँको डे टु डे एक्सपेन्सेस खर्चहरू चलाउनुको लागि चाहिँ यो स्किम्स निकालेको हो पोस्ट अफिसले। Available through post office and certified banks across India। यो चाहिँ तपाईँको पोस्ट अफिसमा पनि छ, अन्त जति पनि पोस्ट अफिसले तपाईँलाई अथोराइज गरेको छ सर्टिफाइड ब्याङ्क एक्रस इन्डिया, उहाँहरूलाई पनि यो स्किम्स प्रोभाइड मतलब युज गर्नु दिएको छ ल, अथोरिटी दिएको छ। फिचर्स चाहिँ यहाँ के छ भने interest rate 8.2% per annum।
जस्तो पनि यहाँ सिनियर सिटिजन्स यहाँ छ, के छ, सिनियर सिटिजन सेभिङ स्किम छ। त्यहाँनिर चाहिँ तपाईँले 8.2% पर एनमको इन्ट्रेस्ट रेट पाउनुहुन्छ। यो चाहिँ हाइएस्ट होला, तर त्यो सुकन्या स्मृति भन्ने छ जुन चाहिँ स्किम, त्योभन्दा चाहिँ कम्ती इन्ट्रेस्ट रेट हो, तर अरू हेरी चाहिँ यो हाइएस्ट इन्ट्रेस्ट रेट पाएको हो पर एनममा। पेड क्वार्टरली, तपाईँलाई यो चाहिँ जति पनि इन्भेस्टमेन्ट गर्नुभएको छ पोस्ट अफिसमा, त्यसको चाहिँ इन्ट्रेस्ट चाहिँ कति कहिले पाउनुहुन्छ भन्दा क्वार्टरली, 3-3 महिनामा पाउनुहुन्छ। त्यसको अमाउन्ट चाहिँ, इन्ट्रेस्ट अमाउन्ट चाहिँ कहाँबाट भन्दा पोस्ट अफिसबाट। इन्भेस्टमेन्ट चाहिँ must be made in multiplies of 1000। Minimum तपाईँको 1000 छ, त्यहाँबाट मल्टिप्लाइज भइबस्छ। म्याक्सिमम् इन्भेस्टमेन्ट तपाईँ 30 लाखसम्म इन्भेस्टमेन्ट गर्नु सक्नुहुन्छ, त्योभन्दा बेसी गर्नु सक्नुहुन्न ल। डिपोजिट मेथड चाहिँ फर डिपोजिट, जो चाहिँ पनि फर डिपोजिट होइन, क्यास can be use. अन्त फर डिपोजिट मतलब 1 लाख भन्दाखेरि कम्ती चाहिँ demand draft or cheque is required। जस्तो पनि यहाँनिर डिपोजिट छ मिनिमम ल, अघि मैले माथि भने must be made in multiplies 1000 भन्ने छ। इन्भेस्टमेन्ट चाहिँ तपाईँको 1000ले मल्टिप्लाइज भइबस्छ। म्याक्सिमम् इन्भेस्टमेन्ट तपाईँले 30 लाख गर्नु सक्नुहुन्छ। अन्त फर डिपोजिट तपाईँले 1 लाख त्योभन्दा कम्ती सक्नुहुन्न, 1 लाख गर्नुहुन्छ र त्यहाँभन्दा उकालो बेसी नै इन्भेस्ट गर्नुपर्छ। त्यहाँ चाहिँ यो सिनियर सिटिजन्स छ, सिनियर सिटिजन्स सेभिङ्स स्किममा तपाईँको investment minimum 1 lakh or maximum 30 lakh हो। अन्त फर डिपोजिट्सको लागि चाहिँ 1 लाखभन्दा पनि कम्ती हुन्छ, डिपोजिट गर्नु सक्नुहुन्छ, तर डिमान्ड ड्राफ्ट र चेक is required. त्यो चाहिँ डिमान्ड ड्राफ्ट र चेक चाहिँ चाहिन्छ त्यसको लागि चाहिँ। अन्त यसको म्याचुरिटी इयर्स चाहिँ 5 इयर्सको हुन्छ। Extension option to extend for 5 years or more 5 years। तपाईँको मेच्युरिटी इयर्स चाहिँ 5 इयर्सको हुन्छ, तर तपाईँले त्यहाँनिर बढाउनु पनि सक्नुहुन्छ बादमा अझै 3 वर्षसम्म, टोटल 8 वर्षसम्म तपाईँले यो यसको बेनिफिट्स लिन सक्नुहुन्छ। अन्ली वान्स, यो चाहिँ एकपल्ट मात्रै हुन्छ, with the request within 1 years of maturity। अन्त रिक्वेस्ट गऱ्यो भने अझै एक वर्ष तपाईँलाई म्याचुरिटी दिनु सक्छ। अन्त के बेनिफिट चाहिँ के हुन्छ, गभर्मेन्ट ब्याक्ड स्किम, यो चाहिँ गभर्मेन्टको एउटा स्किम छ, सपोर्टको लागि हो सिनियर सिटिजन्सको लागि। अन्त हाई इन्ट्रेस्ट रेट, यहाँ चाहिँ सबैभन्दा हाइएस्ट इन्ट्रेस्ट रेट पाउनुहुन्छ। क्वार्टरली इन्ट्रेस्ट पाउनुहुन्छ तपाईँले, यो चाहिँ क्वार्टरली इन्ट्रेस्टको एमाउन्ट पाउनुहुन्छ 3-3 महिनामा। विथड्रवल फ्लेक्सिबिलिटी, तपाईँको यो विथड्रवल पनि गर्नु सक्नुहुन्छ बिचैमा, तपाईँलाई इमर्जेन्सी मनीको रिक्वायरमेन्ट चाहियो भने तपाईँले विथड्र पनि गर्नु सक्नुहुन्छ बिचमा। Eligible for tax deductions under section 80C, यो चाहिँ tax deductions of the Income Tax Act, यहाँ चाहिँ तपाईँको कुनै पनि ट्याक्स लाग्दैन। जति पनि इन्ट्रेस्ट कमाएको एमाउन्टमा कति maximum deduction up to 1.5 लाखसम्म पर एनममा चाहिँ तपाईँको कुनै पनि ट्याक्स लाग्दैन, त्योभन्दा बेसी कमायो भने मात्रै ट्याक्स लाग्छ। अन्त अर्को छ जो चाहिँ मेन स्किम छ, सुकन्या समृद्धि योजना भन्ने। सुकन्या समृद्धि योजना स्किम छ, यो चाहिँ लन्च गरेको थियो 2015मा। किन भन्दाखेरि चाहिँ यो चाहिँ बेटी बचाओ बेटी पढाओ भन्ने इनिसिएटिभको लागि मतलब लन्च गरेको हो। यसको अब्जेक्टिभ चाहिँ के छ भने चाहिँ प्रमोट, जस्तै सुकन्या समृद्धि भनेको चाहिँ प्रोग्रेस होला, प्रोग्रेसको लागि जति मतलब कि त्यो गर्ल्सहरूको लागि चाहिँ प्रोग्रेसको लागि चाहिँ यो योजना चाहिँ स्किम्स निकालेको हो 2015मा, बेटी बचाओ बेटी पढाओको लागि इनिसिएटिभ। अब्जेक्टिभ चाहिँ के थियो भने प्रमोट गर्ल चाइल्ड एडुकेसन, गर्ल चाइल्डको एजुकेसनलाई बढाउनुको लागि, अन्त सर्भाइभल एन्ड प्रोटेक्सन्स अफ गर्ल्सको लागि, अन्त केटीहरूलाई बढाउनु पढाउनु र उहाँहरूको लागि प्रोटेक्सनको लागि हो। अन्त यो चाहिँ operated by Ministry of Women Resource डेभलपमेन्टले गर्छ, यसलाई चाहिँ चलाउँछ मिनिस्ट्री अफ वुमेन रिसोर्स डेभलपमेन्टले यसलाई चाहिँ चलाउँछ। अन्त मिनिस्ट्री अफ हेल्थले and Ministry of Women and Child डेभलपमेन्टले use गर्छ, यसलाई अपरेट गर्छ। यसको फिचर्स छ सुकन्या समृद्धि योजना भन्ने। इन्ट्रेस्ट रेट चाहिँ तपाईँको 8% पर एनमको। यहाँ चाहिँ जति पनि इन्ट्रेस्ट पाउनुहुन्छ यो पैसा राखेकोमा, यो स्किम्समा पैसा जति पनि तपाईँले डिपोजिट गर्नुहुन्छ त्यसको थ्रु तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ पर एनम चाहिँ 8% पर एनम। अनि त्यो चाहिँ कम्पाउन्डेड एनुअली, यो चाहिँ वर्षैपछि कम्पाउन्डेड भएर जस्तो कि इन्ट्रेस्ट पाएको माथि इन्ट्रेस्ट कम्पाउन्डले चाहिँ वर्षैपछि तपाईँले बढिबस्छ ल। अन्त मिनिमम इन्भेस्टमेन्ट छ तपाईँको 250, 250 दिनको, एक वर्षमा 250 दिनको स्टार्ट गर्नु सक्नुहुन्छ। अनि म्याक्सिमम् इन्भेस्टमेन्ट तपाईँको 1.5 लाखसम्म एक वर्षमा इन्भेस्ट गर्नु सक्नुहुन्छ। इलिजिबिलिटी चाहिँ कति छ भने open in the name of a girl child। यो चाहिँ गर्ल चाइल्ड चाहिँ अन्डर 10 इयर्स, तपाईँको जुन चाहिँ पनि इलिजिबल एज छ, त्यो चाहिँ गर्ल चाइल्डको लागि 10 वर्षभन्दा मुनि मात्रै ल, बिलो 10 इयर्सले मात्रै यो स्किम्सलाई युज गर्नु सक्छ। अन्त मिनिमम एज भन्दाखेरि चाहिँ बाई बर्थ, जब तपाईँको नानी हुन्छ, गर्ल्स नानी चाइल्ड हुन्छ, जब बर्थ हुन्छ त्यहाँदेखि स्टार्ट हुन्छ टिल 10 इयर्ससम्म, त्यहाँभित्रमै तपाईँले यो एकाउन्ट ओपन गर्नु सक्नुहुन्छ। त्यसको 10 इयर्सको बादमा चाहिँ तपाईँले खोल्नु सक्नुहुन्न यो एकाउन्ट। अन्त यो स्किम्स पनि लिनु सक्नुहुन्न। The account matures when the girls turns 21 years। तपाईँको गर्ल्स नानी 21 वर्षको हुँदा मात्रै त्यो म्याच्युरिटी डेट सकिन्छ अनि तपाईँले पैसा पाउनुहुन्छ। अन्त withdrawal, no premature withdrawal unless the girl suffers from a life threatening disease or pass away। यदि चाइल्ड, तपाईँको चाइल्ड चाहिँ त्यो मनी जुन चाहिँ पनि त्यो स्किम्सको मनी छ, त्यो चाहिँ 21 वर्षभित्रमा चाहिँ निक्लिँदैन। यदि निक्लिनु के को थ्रु निक्लिन्छ भन्दा एमर्जेन्सी भयो भने विथड्रवल तब मात्रै हुन्छ, जब प्रिमेच्योर विथड्रवल चाहिँ जब हुन्छ। किन भन्दाखेरि चाहिँ यदि त्यो गर्ल्सलाई केही सफर भयो, बिमारहरू भयो भने, ठुल्ठुलो बिमार भयो भने या पास अवे उहाँ या उसको डेथ भयो भने मात्रै त्यो पैसाहरू विथड्र हुन्छ। अन्त अर्को चाहिँ के छ भने आफ्टर एज 18 इयर्स, जब 18 वर्ष पुग्छ, किनभने 18 वर्षमा उसले हायर एजुकेसन सक्छ, क्लास 12 सक्छ, फाइनल हुन्छ, त्यहाँबाट फर्दर ग्रेजुएसनको लागि एडमिसनको लागि उसले 50% of funds can be withdrawn from higher एजुकेसनको लागि उसले 50% चाहिँ पैसा चाहिँ उसले विथड्र गर्नु सक्छ आफ्टर 18 इयर्स पुगेर। अन्त 50% चाहिँ 21 वर्षको बादमा मात्रै उसले निकाल्नु सक्छ। अनि यसको चाहिँ ट्याक्स बेनिफिट्स हुन्छ। Section 80C investment eligible for tax deductions up to 1.5 lakh per annum। जति चाहिँ इन्ट्रेस्ट कमेको हुन्छ त्यो चाहिँ 1.5 लाखसम्म, इन्ट्रेस्ट कमेको 1.5 लाखसम्म चाहिँ ट्याक्स कुनै पनि ट्याक्स लाग्दैन, ट्याक्स फ्री हुन्छ। Both maturity amount and interest earned are tax exempt। त्यो चाहिँ कुनै पनि म्याचुरिटी एमाउन्ट पनि, जति पनि म्याचुरिटी एमाउन्ट हुन्छ, जति पनि त्यो 21 इयर्स कम्प्लिट भएर पाएको एमाउन्ट र इन्ट्रेस्ट अर्नमा त्यो ट्याक्स एक्जाम्ट, ट्याक्स छुट हुन्छ। Other important details, maximum of two accounts can be open by a parent। एउटा फ्यामिलीले दुईवटा एकाउन्ट मात्रै खोल्नु सक्छ एउटा फ्यामिलीले ल, तर गर्ल्स चाइल्ड मात्रै हुनु पऱ्यो दुईजनै। तिनवटा पनि खोल्नु सक्छ यदि गर्ल्स चाइल्ड चाहिँ ट्विन्स भयो भने, ट्विन जन्म्यो भने चाहिँ तिनवटा पनि खोल्नु सक्छ ल। But only for two different girls चाइल्डको लागि, टु डिफ्रेन्ट गर्ल्स चाइल्डको लागि हो। अन्त दुईवटा एकाउन्ट खोल्नु सक्छ, तर तिनवटा पनि खोल्नु सक्छ जब कि ट्विन्स नानीहरू बर्न हुन्छ, बर्थ हुन्छ ल, तब मात्रै तिनवटा खोल्नु सक्छ। Account transfer is allowed if the guardian moves to another place। जति एकाउन्ट जस्तै ब्रान्च पनि ट्रान्सफर गर्नु सक्छ, एकाउन्ट ट्रान्सफर गर्नु सक्छ। यदि यहाँनिर उसले फर इक्जाम्पल उसले होइन महाराष्ट्रमा त्यो एकाउन्ट खोलेर त्यहीँ बस्दाखेरि नै उसले त्यहीँनिर ब्रान्च त्यही एकाउन्ट खोलेर उसले यो स्किमको थ्रु पैसा डिपोजिट गर्दै थियो भने ऊ ट्रान्सफर भएर वेस्ट बेङ्गल आयो भने वेस्ट बेङ्गलमा उसको ब्रान्च र एकाउन्ट नै ट्रान्सफर गर्नु सक्छ। अन्त एकाउन्ट क्लोजर चाहिँ जब एकाउन्ट चाहिँ कहिले क्लोज हुन्छ भन्दाखेरि चाहिँ must be close if the girl loses Indian citizenship or becomes an NRI। यदि त्यो एकाउन्ट चाहिँ कहिले क्लोज हुन्छ भन्दा यदि त्यो गर्ल्सहरूले चाहिँ इन्डिया नै छोडेर अर्को कन्ट्री गयो भने होइन, इन्डियाको सिटिजनसिपलाई नै छोडेर अर्को सिटिजनसिप, फर इक्जाम्पल अमेरिकाको सिटिजनसिपलाई अप्नाएर इन्डियाको सिटिजनसिप छोड्यो भने मात्रै त्यो एकाउन्ट क्लोज हुन्छ। अन्त case study, investment amount 5 lakh हो, investment duration 5 years, interest rate 7.5% per annum पायो भने, scheme type post office monthly income schemes, interest payout monthly interest which can be reinvested, goal reinvest money interest to earn additional income over the 5 years period। यो चाहिँ तपाईँहरूको लागि जस्ट केस स्टडीको लागि मात्रै देखाएको ल। अन्त यहाँ समरी तपाईँले के के आज पढ्नुभयो भन्दाखेरि यहाँ छ post office savings schemes offer risk free returns and reliable investment option। यहाँ चाहिँ पोस्ट अफिसमा सेभिङ्स एकाउन्टमा के छ तपाईँको रिस्क एकदमै फ्री छ अनि तपाईँले रिलायबल मजाको इन्ट्रेस्टहरू पाउनुहुन्छ, राम्रो इन्ट्रेस्ट रेट पाउनुहुन्छ।
अन्त post office savings account, post office savings एकाउन्टको functions like regular bank savings account, जस्तै रेगुलर ब्याङ्क सेभिङ्स एकाउन्ट छ त्यस्तै सेम छ। अनि पोस्ट अफिसबाट तपाईँले इन्सुरेन्सहरू पनि लिनु सक्नुहुन्छ होला। पोस्ट अफिस रिकरिङ डिपोजिट, जुन चाहिँ यो आरडी छ, पोस्ट अफिसमा तपाईँले आरडी पनि गर्नु सक्नुहुन्छ। Allow investments through monthly installments for 5 इयर्सको लागि तपाईँले पोस्ट अफिसमा आरडी गर्नु सक्नुहुन्छ, मन्थली बेसिसमा तपाईँले इन्भेस्ट गर्नु सक्नुहुन्छ। अन्त म्याचुरिटी डेट चाहिँ 5 इयर्सको लागिसम्म ल। अन्त पोस्ट अफिस टाइम डिपोजिट हामीले पढ्यौँ। पोस्ट अफिस टाइम डिपोजिटमा चाहिँ तपाईँको similar to fixed deposit, FD जस्तो हुन्छ। जति वर्ष बढाउँदै गयो तपाईँले त्यति बेसी इन्ट्रेस्ट पाउनुहुन्छ ल। यो चाहिँ भ्यारी गर्छ केमा भन्दाखेरि टेन्योर, टेन्योर भनेको टाइम पिरियडमा अप्सनमा तपाईँको भ्यारी गर्छ। जति बेसी टाइम त्यति बेसी तपाईँले इन्ट्रेस्ट रेट पाउनुहुन्छ। Post office monthly income schemes, यो चाहिँ post office monthly income schemes भनेको त्यो चाहिँ प्रोभाइड्स, यो चाहिँ स्पेसली फर रिटायर्ड पर्सनको लागि होइन, provides guarantee fix monthly returns on a lump sum इन्भेस्टमेन्टबाट। जति पनि तपाईँले लमसम इन्भेस्टमेन्ट गरेको छ त्यहाँबाट तपाईँले मन्थली बेसिसमा इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट एमाउन्ट पाइबस्नुहुन्छ। त्यो चाहिँ इन्कम जस्तै हो। I hope तपाईँले बुझ्नुभयो होला यो भिडियो। कमेन्ट गर्नुहोस् ल यदि तपाईँले बुझ्नु भएन भने। Okay, thank you.